फिल्म गर्दै थिएँ हाम्रो क्याबिन क्रुलाई होइन, अनि आएर मलाई त्यस्तो नगरिदेऊ न, मलाई अलिकति गाह्रो अप्ठ्यारो हुन्छ भन्ने कुराहरू गऱ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ जहिले पनि सेक्युरिटी चेकमा अहिले मलाई मात्रै यो कुकुर सुँघाउने टाइपको किन चाहिँ गर्दो रहेछन्।
यहाँ चाहिँ पुकार दाजु र सपना दिदीको घरमा टप्पिन्छौँ।
नमस्ते सबैजनालाई, welcome back to my channel again. आज चाहिँ हामी we are heading towards Melbourne, म र सुदेशना चाहिँ, अनि we are so excited. धेरै पछि चाहिँ यो ट्रिप गर्दैछु, म कतै जाँदैछु होइन, हामी भनौँ न, म होइन कि हामी जाँदैछौँ। सो हामीलाई मेलबर्नमा चाहिँ पुकार दाजु भाउजू चाहिँ काममा जानु पऱ्यो कि I don't know, हामीलाई पिक गर्न आउनुहुन्छ। यहाँदेखि मेलबर्न भनेको 1 घन्टा चान्चुनको फ्लाइट मात्रै होला। अब हाम्रो उबर पनि आइसक्यो बाहिर होइन। We are almost ready, let's go together. We are heading towards the airport. अब यस्तो छ खुट्टा राख्ने ठाउँ, ओ my goodness, सानो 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 भयो क्या। ल let's go. We love to get the extra luggage जहिले पनि होइन ट्राभल गर्दाखेरि, किन भन्दा when ever the हामी जोख्नु जाँदाखेरि अलिकति 7 किलो भनेर कन्जुसाइ गरेर लियो भने चाहिँ it's gonna very very tough, लास्टै धेरै पैसा ठटाउँछ यिनीहरूले। त्यही भएर चाहिँ हामी we love to carry this. अनि आज पनि यहाँ खै त्यही त हो नि होइन, एयरपोर्टमा अब मान्छेहरूको जात्रा, कोही आउँदैछन् कोही हिँड्दैछन् होइन, that's it. हामी फाइनली सेक्युरिटी चेक गरेर सकेर भित्र वेटिङ एरियामा छौँ। अनि हामीलाई नम्बर 1 हाम्रो मेन लगेज चाहिँ त्यो बेल्टबाट तल नझरेर एकछिन कुर्नु पऱ्यो बाहिर, अति गर्मी थियो होइन। नम्बर 2 हामी आफ्टर 1 वर्षपछि ट्राभल गरे भएर चाहिँ त्यो सेक्युरिटी चेकिङ नै त्यो बेल्टहरू नै सानो भएको रहेछ पहिलाभन्दा।
एक वर्षपछि होइन।
नम्बर 2 त्यहाँ एकछिन लाइन लाग्नु पऱ्यो। नम्बर 3 भनेको मेरो ल्यापटपमा खै के देखेछ, फेरि स्क्यान गर्नु पऱ्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ जहिले पनि सेक्युरिटी चेकमा अहिले मलाई मात्रै यो कुकुर सुँघाउने टाइपको किन चाहिँ गर्दो रहेछन् होइन, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ कि के हुन्छ। अनि फेरि जेट स्टारको चाहिँ अर्को नम्बर 4मा पुग्यौँ कि नम्बर 5मा होइन, जेट स्टारको चाहिँ अल the way हामी उहाँ परबाट होइन हिँडेर हामी यहाँ आइपुग्यौँ, 25 नम्बरबाट उड्नुपर्ने रहेछ। सस्तो काटेपछि त्यस्तै हो होइन, कि त क्वान्टासमा चढ्नु पऱ्यो, हामी यस्तै त हो नि ब्रो टाइप्सको कि।
अब चाहिँ आजको हाम्रो जर्नी चाहिँ अफिसियली सुरु भइसकेको छ। We are at the airport, just अब प्लेनभित्र छिर्न मात्रै बाँकी हो। त्यस पछाडि हामी यहाँ चाहिँ पुकार दाजु र सपना दिदीको घरमा टप्पिन्छौँ।
हामी चाहिँ भित्र छिरिसक्यौँ, अब we are heading towards प्लेनभित्र है। अब that's it, more excitement बढ्दैछ।
यो एक्साइटमेन्टको लेभल बढ्दैछ दाजु भाउजू, अनि त्यसपछि अरू अरू कुरा पनि दामी हुन्छ। फाइनली हामी मेलबोर्न भिक्टोरिया पुगिसक्यौँ होइन। अलिकति आउने बेलामा चाहिँ अलिअलि हाम्रो तनावग्रस्त के भयो भन्दाखेरि चाहिँ हामी चाँडै पुग्यौँ, 55 मिनटमै पुग्यौँ। अनि त्यसपछि चाहिँ मैले यस्तो फिल्म गर्दै थिएँ हाम्रो उसलाई के अरे क्याबिन क्रुलाई होइन, अनि आएर मलाई त्यस्तो नगरिदेऊ न, मलाई अलिकति गाह्रो अप्ठ्यारो हुन्छ भन्ने कुराहरू गऱ्यो होइन। अनि 55 मिनटको यात्रा थियो। पहिला चाहिँ जस्तो हामीलाई अलिकति समय जाउँ न जाउँ, पहिला अलिकति समय लाग्थ्यो, यतै हो क्या, पहिला अलिकति समय लाग्थ्यो, तर यसपालि 55 मिनटमै आइपुग्न पाउँदा चाहिँ दामी। Thank you jet star होइन। अनि त्यही हो, अब हामी चाहिँ अब एकछिन कुर्छौँ, सायद पुकार दाजु लिन आइसके भनेर चाहिँ फोन गर्नुभएको छ, तर हामी ब्याक क्लेम गर्दै थियौँ, त्यही भएर दाजुलाई कल गर्नु त पाएको छैन। स्मोकिङ एरिया भन्दैछ, we are not the smokers होइन। सो दाजु कहाँ हुनुहुन्छ, एकचोटि फोन केटी एकचोटि गर्न पाएको भए राम्रो हुन्थ्यो होइन। Should be fine.
हजुरले गर्छु
ल मेलबोर्नको एउटा कुल कुरा चाहिँ स्काई बस पनि रहेछ होइन। ल अनि एडलेडमा पनि चाँडै आओस् यस्तो, त्यही त हो नि होइन। जहिले पनि अब के हुन्छ भन्दा पार्किङ ठाउँ कहाँ हुन्छ अनि हाम्रो डिपार्चर चाहिँ कहाँ हुन्छ, एराइभल चाहिँ कहाँ हुन्छ होइन, साह्रै गाह्रो क्या भेट्नु। अब हामीलाई चाहिँ दाजुसँग कुरा भएअनुसार दाजुले चाहिँ ऊ त्यो परको बिल्डिङमा चाहिँ बोलाउनु भएको छ होइन हामीलाई। त्यहाँ माथिको बिल्डिङमा के के चढेर कहाँ कहाँ आऊ भन्दै हुनुहुन्छ। हामी त्यहाँ पुग्छौँ पुग्दैनौँ होइन, गाह्रो छ। गर्मी चाहिँ साह्रो 38 डिग्रीहरू जस्तो रहेछ क्या यहाँ, गाह्रो छ नि हौ हजुर, के गर्नु। त्यही अघि मैले सुनाउँदै थिएँ नि, जेट स्टारको राम्रै भयो यार हाम्रो फ्लाइट चाहिँ। अनि हामी सुबिस्तै पुग्यौँ, एक दुईचोटि त झसङ्ग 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 पनि भयो होइन। के छ केटी, तँलाई भोक लाग्यो क्या हो? भोक पनि लाग्यो लाग्यो जस्तो छ बिहानबाट होइन, रस रस गरेर अलिकति खाना खाइयो, धेरै पनि खाइएन। सो त्यही नै छ यार। एउटा कुरा चाहिँ साह्रै चित्त बुझेन कि आज यसो भिडियो खिच्दै थिएँ होइन एयर होस्टेसको, नखिच न ल दियो क्या, अब के गर्नु होइन, नखिच्नु परिगयो, दामी हुन्छ। ल हेर्दा हेर्दै हेर्दा हेर्दै होइन दाजुसँगको मेरो भेट झ्याम्मै भइहाल्यो। ल welcome to my vlog दाजु।
ल welcome to Melbourne क्या। Thank you thank you.
कस्तो हुन्छ दाजु?
ठिक छ यार,
दाजु कपाल अलिअलि पलाएछ नि त पहिलाभन्दा। हामी दाजुभाइ भेट कति वर्ष भयो दाजु?
एक वर्ष हुन लाग्यो होला। ए जाउँ न उहाँ, म नो पार्किङमा रोकेर आएको छु।
ए म त 12 कि 13 वर्ष भन्दा, ए 12-13 वर्ष भयो कि भन्ठानेको। दाजु साह्रै गर्मी बनाएर राख्नु भएको रहेछ त मेलबोर्नलाई।
त्यतिखेर कि मलाई चिसो लाग्ला भनेर नि यार।
अब गएर हामी चिसो बियर खानुपर्छ, अरू भने त्यस्तै हो होइन। अनि दाजु भाउजू, ए भाउजू चाहिँ काममा भएर आउन चाहिँ भ्याउनु भएन, तर भाउजूलाई अब हामी राति भेट्छौँ होइन दाजु?
हजुर काममा हो नि।
कस्तो लाग्दैछ दाजु? एक वर्ष बेसी, एक वर्ष मात्रै भएर हामी भेटेको नभेटेको?
हामी लास्ट टाइम भेटेको भने कहिले रे?
जुलाईमा होला, जुलाई। हजुरहरू एडलेड आउनुभएको थियो।
फेरि भनेको त एक वर्षभन्दा बढी भइसक्यो नि त, मार्चभन्दा।
प्लेन छुट्याएर ल्याएँ कि
100 मिलियन लट्री हो त्यतिखेर।
हामीलाई 200 मिलियन लट्री परेन, दाजुहरूको फ्लाइट पनि छुट्याएको थियो, तर त्यो नपरेरै हामी यहाँ भेट हुँदो रहेछ, नत्र त अहिले कहाँ कहाँ अनि भ्लग बनाइदिन्थ्यो अरूले।
ए 200 मिलियन तर हामी खुसी छौँ। त्यो परेको भए फेरि हामी ब्लग बनाउँदैन थियौँ फेरि।
दाजु thank you. सम्मको कुरा चाहिँ के भयो भन्दाखेरि दाजुको गाडी यहाँनिर थियो अरे होइन, अब हाम्रो गाडी नै गायब भनेपछि दाजुले कहाँ राख्नु भएको थियो भन्दाखेरि चाहिँ यहाँ राख्नु भएको रहेछ के, नो पार्किङ भन्ने ठाउँमा। त्यही भएर अब त्यसलाई सोध्नै पर्छ दाजु, अब उपाय भएन। अब
तर यार एकछिन
ल एकचोटि हाम्रो गाडी कहाँ लैस् भनेर त्यसलाई अब सोध्नु पऱ्यो, के गर्नु। त्यहीँ
यही हो क्या, उहीँ त्यहाँ राखेको हो क्या,
ऊ त्यहाँ पनि हुनसक्छ कि दाजु?
होइन क्या, यहीँ रोकेर
ल त्यसले लिएर गयो होला, जहाँसम्म लाग्छ। विल्सनको मान्छेले गाडी उठाएर लिएर गएको अवस्था हामी दाजुभाइ चाहिँ यसरी खोज्दैछौँ। माहौलग्रस्त भएको छ हाम्रो गाडी, हामी आउन पाएको छैन, हरायो कि के हो। एकचोटि उता हेरेर आउनुपर्छ क्या दाजु, उता पार्क गरेको छ कि भनेर चाहिँ हेर्दा म दाजु म हेरेर आउँछु है त, के गर्नु होइन, गाडी लिन आएको मान्छे गाडी नै गायब भयो भने त तनाव हुन्छ नि त नि। सो भनेपछि नो इभन not here, यहाँ पनि छैन यार, यहाँ पनि छैन हौ दाजु, यहाँ पनि गाडी छैन। ल अरू अरू मान्छेको मात्रै छ। अनि भनिसके छैन, यहाँ पनि गाडी छैन। हजुर त्यही त, there is ल there is no car,
एक ही स्टेप से यहाँ पर ऊपर पिकअप देखकर ये पढ़कर मैं गया था नीचे। मैं देख लूँ ऊपर एक बार,
कोई बात नहीं भैया, देख लेंगे देख लेंगे देख लेंगे, कोई बात नहीं, कोई बात नहीं, ऊपर होगा, कोई बात नहीं भैया, thank you.
यहाँ पर नहीं है यार,
यहाँ तनाव भएर होइन, यहाँ दाजुले चाहिँ अब यस्तो यस्तो थिएन भनेर भन्दै हुनुहुन्छ हो। प्रोभाब्ली हामी
वो ब्लगर है ना भाई।
लेभल 2मा जाँदैछौँ। We are checking on level 2 if we left our car up there. He is panic as well.
हाँ यही यही पर है भाइ, यही पर है भाइ।
Thank you brother, we will have a look. See our car is here. Oh त्यहीँ छ त, it's here brother, thank you. दाजुलाई के भएछ थाहा छ? दाजुलाई चाहिँ हामी आएर यति साह्रो एक्साइटमेन्ट भएछ कि होइन, गाडी पनि गाडी बिर्सेर पनि हुन्छ त जिन्दगीमा दाजु यार, यस्तो त हुनु भएन नि यार, के गर्नु होइन। अब दाजुलाई के को दबाई खुवाउनु पर्छ ल भन्नु है सबैजनाले, अनि हामी दबाई किन्न जान्छौँ स्टुडेन्ट। केटी त पनि एकछिन आत्तिस।
म त आत्तिएको चाहिँ थिइनँ होइन, के सोचेर पछि बरु वर्णन चाहिँ कसरी जाने भन्ने थियो क्या।
हजुर ए वरमबोल त गइहालिन्थ्यो नि गाडी, म त टो गरेर लिएर गयो भन्ने ठानेको थिएँ कि दाजु, त्यो पनि हो कि।
होइन 2 मिनटमा टो गर्नु त गाह्रो हुन्छ नि,
तर तोरीहरू यही हो नि त दाजु।
भन्नु त 60,000 झ्याप्पा आयो, 60,000 आयो भनेर दङ्ग।
ल म सबैजनालाई चाहिँ I will show you दाजुको नयाँ गाडी हाइब्रिड RAV4, दामी गाडी, राइट, दामी छ दाजु गाडी। झन्डै आत्तिएर होइन, झन्डै लडिसकेको हामी त, के गर्नु होइन, आएको घुम्नलाई गाडी हराएको, हेक्टिक हुन थाल्यो त झन्डै।
के पनि राख्दैौ कान्छी?
ल let's go.
होइन, यो सिटमा राख्छु। तिनीहरू नि प्यानिक भयो कि क्या है।
ल फाइनल्ली गाडी पनि भेट भयो। अनि अब हामी यहाँबाट मेलबर्न एयरपोर्टबाट, मेलबर्न एयरपोर्टलाई के सानिन्थ्यो नि जहाँ, ओए मैले त सिट बेल्टलाई यस्तो आवेशमा आउँछु कि म फेरि सिट बेल्ट पनि लाउन बिर्सिन्छु कि
के छैन कि म त अब 2025 मोडलको ड्राफ्ट आउला त दङ्ग परेर।
कडा।
ल फाइनली हामी दाजुको भाउजूको घर पनि पुगिसक्यौँ होइन। हामी चाहिँ सर यो चेन्जै नगरिकन म चाहिँ हाउस टुर, दाजुले हाउस टुर गर्नुहुन्छ होइन, अनि म चाहिँ देखाउँछु ल। ल यो चाहिँ दाजुहरूको बेडरुम, मास्टर बेडरुम। यो के के छ यताभित्र, बाथरुमहरू सबै छँदैछ होइन। यो चाहिँ दाजुको अफिस टेबल, कुर्ची चाहिँ लिएर जानु पर्ला जस्तो छ यार, आमा नाइस छ यार कुर्ची चाहिँ होइन। यो चाहिँ भयो दाजुको पूजा कोठा, हाम्रो नेपालीहरूको सबै ठाउँमा हुने भनेको पूजा कोठा। ओम नमः शिवाय, जय श्री गणेशाय नमः होइन। यो चाहिँ the beauty, ठुलो चाहिँ हाम्रो यो लिभिङ रुम भयो, त्यसपछि चाहिँ यो डाइनिङ भयो होइन। अनि this is kitchen, looks beautiful. अनि अब यहाँभित्र चाहिँ के छ हौ, यो ओडारै ओडार जस्तो छ त हौ, के हो के हो। अनि अर्को भनेको चाहिँ आजको लागि हाम्रो बेडरुम भनेको चाहिँ यो हुनेछ, गेस्ट रुम, बेडरुम, बाथरुम पनि क्लासिक छ नि त, चल्दैन होला, चले पनि बसिँदैन हो यहाँ चाहिँ, गुजु टाइप्सको होइन। हाइट नाइस रहेछ है बाथरुम चाहिँ, मन पऱ्यो यो कलर चाहिँ, एम्बियन्स। यो चाहिँ के हो त? ए भाइको रुम अरे यो, सरी यार मैले त झन्डै अरूको रुम खोलिदिएको यार। एनिवे, अनि त्यसपछि चाहिँ हामी बाहिर जाँदाखेरि यो फेरि एउटा अर्को रुम छ यहाँ, स्टोरेज होइन। अनि फेरि बाहिर जाँदाखेरि चाहिँ ए ओहो, यो चाहिँ यो त दामी रहेछ नि त। ल ल पछाडिको एरिया पनि कस्तो राम्रो, नाइस गराज आइट। ल हाम्रो होम फर सधैँलाई होइन, हाम्रो चाहिँ यही हो है। अब चाहिँ हामी चेन्ज गर्ने, फ्रेस हुने अलिकति एकछिन, त्यसपछि हामी फेरि जान्छौँ। अब let's go to Melbourne city. ल हामी घरमा ब्याग स्याग राख्यौँ होइन, स्ट्रेट घुम्न आएको मान्छे कहिले पनि रोकिँदैन भन्ने हिसाबको कुरा भएर त्यसपछि straight to the we are heading towards city. आज चाहिँ नेपाल फेस्टिभल पनि छ होइन, अनि अन टप हामी अब सिटी गएर यसो रमाइलो गर्ने भनेर मेलबर्नको ट्रेनको यसो ट्रिप लिनलाई चाहिँ रमाइलो गर्दैछौँ हामी है। दाजु अब हामीले we are missing भाउजूलाई चाहिँ होइन मिस गर्दैछौँ, तर नो वरिज, हामी लास्ट रमाइलो गर्छौँ आज सिटी, मेलबर्न सिटी घुम्छौँ। हामीलाई मेलबर्न घुमाउने मान्छे भनेको दाजु हुनुहुन्छ होइन। हामी मेलबर्न सिटी सेन्टरमा आइपुगेका छौँ। अनि यो चाहिँ घन्टाघर भनेर बुझेँ मैले। जहाँ गए पनि जे गरे पनि के गर्नु त होइन, भोक लाग्छ, ज्यान हो, खानै परिहाल्यो होइन। त्यहाँ अर्को ओल्ड दरबार भन्ने रेस्टुरेन्ट गएको अति नै बिजी रहेछ क्या होइन। त्यही भएर चाहिँ अब हामी जाँदैछौँ अर्को कुन रेस्टुरेन्ट हो दाजु अर्को?
लिटल के अरे मोमो सेन्ट्रल।
ल अब हामी फेरि जाँदैछौँ मोमो सेन्ट्रलतिर। हामी गाउँको मान्छे, we don't know about the city at all होइन। अनि त्यही छ यार, अब त दामी डन क्यान्स भन्ने पनि ग्रेट बियर एन्ड स्पिरिट्स। अनि सिटी अँध्यारो अँध्यारो हुँदैछ। अनि आज चाहिँ शनिबारको रात झिलिमिली बिस्तारै सुरु हुँदैछ होइन। हाम्रो मेलबर्न सिटी राम्रो सिटी, क्यामेरामा मात्रै राम्रो सिटी है, नत्र अति गर्मी छ यार आज। आजको लागि चाहिँ नो नो नोवाला नै हो होइन। मलाई चाहिँ लिटरली भन्नुपर्दा अहिले म यहाँ छु मेरो बुढीसँग, तर म दाजुसँग पनि छु होइन। लिटरल्ली भन्नुपर्दा मलाई यो पोखराको भाइब्स धेरै पछि दाजु यसरी स्ट्रिटमा बसेर होइन, बाहिर बसेर टक्क कफी खाँदै भलाकुसारी गरेका कुराहरू होइन, ती दिनहरू सम्झना फेरि सम्झना आयो।
पोखराको ए कफी खाएको दिनहरू, ती दिनहरू।
त्यही भएर मलाई यो कुरा चाहिँ कैद गर्न मन लाग्यो र तपाईँहरूलाई पनि सुनाउनु मन लाग्यो होइन। अहिले चाहिँ हामी भन्नुपर्दा मोमो सेन्ट्रलमा छु, के अरे यो कुन स्ट्रिटमा छ दाजु?
Little Collins Street,
खै के स्ट्रिटमा रहेछ होइन, यो फ्लिन्डर्स स्ट्रिटबाट चाहिँ अलिक Little Colin स्ट्रिटमा रहेछ।
Little Collins.
सो अब यहाँको खाना पनि चाखौँ, के छ कस्तो छ। भोक पनि लागिसक्यो, बिहानदेखि हिँडेको हिँडै हिँडेको हिँडै प्लेनै आफैले बोकेर ल्याए जस्तो भइरहेछ होइन। सो अब हामी ज्याम ज्याम अर्डर गरौँ, खाउँ प्लिज।
के खाने रे कान्छी?
ल फाइनली हामी मेलबर्न सिटी घुम्दा ओर्दा सबै ठाउँतिर हिँड्दाखेरि चाहिँ अब हामी घर फर्किने बेला भइसक्यो होइन। It's already 10 o'clock। So अब कुद्नु परेछ यसरी। अब ट्राम जाने, ट्राम चढिसकेपछि then खै दाजुले कहाँ लाँदै हुनुहुन्छ I don't know. दाजुको पछि पछि लाग्दैछु म, दाजुले लाँदै हुनुहुन्छ। अनि हामी जान्छौँ घर। भाउजू पनि अब आइपुग्नुहुन्छ होला घरमा होइन, त्यही भएर we decided to go home. So ल अब आजलाई चाहिँ यति नै। See you all tomorrow. Bye.